नाति पनातिले एकदम राम्रो होस्, धेरै बजेट खोल्नु, केटाहरूले यो बाटो एकदम चलेर जाओस्। हामी यहाँदेखि हामी पहिले कहाँ जान्थ्यौँ? बुढे अब हामीले
निर्वाचित हुने साथ यो बाटोलाई हामीले गौरवको आयोजनाको रूपमा चाहिँ अगाडि बढाएर 47 लाख रुपियाँ चाहिँ विनियोजन गरिदिएका थियौँ र त्यसले केही कामहरू भए र बाँकी काम सम्पन्न गर्नको लागि यो वर्ष फेरि हामीले 20 लाख रुपियाँ विनियोजन गरिदिएका थियौँ र यो 20 लाख रुपियाँले तल दिखुवासम्म चाहिँ बाटोलाई सफा गर्ने, छेउमा ड्रेन राख्ने र गाडी सञ्चालन हुन सक्ने गरी निर्माण गरिएको छ। अब हामीले क्रमशः यसलाई चाहिँ रेग्मीटारसम्मै झर्ने गरी प्रदेशसँग समन्वय गरेर, सङ्घसँग समन्वय गरेर र नगरको स्रोत साधनको सीमाभित्र रहेर अगाडि बढाउने प्रयत्न गरिराखेका छौँ। र यो वर्ष पनि हामीसँग 80 लाख रुपियाँ सहरी र प्रदेश सरकारको छ र यो अब नजिक एकदम 2-4 दिनभित्रै टेन्डरको प्रोसेसमा छ, टेन्डर हुन्छ। र हामीलाई एउटा के विश्वास छ भने हामीले यो बाटोलाई ट्र्याक मात्रै ओपन गर्ने होइन, कसरी बाह्रै महिना चल्ने बनाउन सक्छौँ। सबै नगरवासीको चाहिँ साथ सहयोगलाई लिएर यहाँबाट हामी निरन्तर यातायात सेवा कसरी सुचारू गराउन सक्छौँ, हामी त्यो सपनासहित, त्यो लक्ष्यसहित अगाडि बढिराखेका छौँ। र यो बाटोलाई किन हामीले गौरवको आयोजनाको रूपमा विकास गर्नु पर्यो, गौरवको आयोजनाको रूपमा घोषणा गर्नु पर्यो, यहाँहरूलाई थाहा छ। हाम्रो 15वटा नगरभित्र जालपा, नुनथला र बुइपा विजयखर्क 4वटा वडा बाहेक 11वटा वडा सबै तराईसँग अत्यन्त नजिकबाट जोड्ने सडक हो यो। यो चाहिँ अत्यन्त सबैभन्दा नगरको चाहिँ महत्त्वपूर्ण सडक। यो बाटो चाहिँ नि सामान ढुवानी गर्नेदेखि यात्रु बोक्नेदेखि सामान्य चाहिँ हिडडुल गर्नसम्मलाई पनि अत्यन्त छोटो छ। माथिल्लो घुमेर जाने बाटोभन्दा चाहिँ झन्डै 25 देखि 30 किलोमिटर छोटो पर्छ र गाईघाट अहिले हामी 4 देखि 5 घन्टामा पुग्दैछौँ। यो बाटोलाई सुचारू गर्न सक्यौँ भने, यो तल घरती भिरलाई हामीले फोर्न सक्यौँ भने हामी यहाँदेखि 3 घन्टामा सजिलै गाईघाट पुग्छौँ। भनेको 7 बजी हिँडेर हामी 10 बजी गाईघाट पुग्छौँ। दिनभरि सपिङ गरेर फेरि 4 बजी फिर्केर 7 बजी घर आइपुग्छौँ। त्यसकारण पनि हाम्रो लागि यो बाटो महत्त्वपूर्ण छ। यसले हाम्रो आर्थिक जीवनलाई चाहिँ समुन्नत बनाउनको लागि ठुलो योगदान गर्छ। हाम्रो कृषिलाई चाहिँ तराईसम्म लानको लागि अत्यन्त ठुलो सहजीकरण गर्छ र तराईबाट आवश्यक वस्तुहरू पहाडमा ल्याउनको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ यो बाटो। त्यसकारण यो बाटो यो हाम्रो नगरको आर्थिक जीवनसँग जोडिएको छ, हाम्रो समय बचतसँग जोडिएको छ, धेरै चिजसँग जोडिएको हुनाले यो बाटोलाई हामीले महत्त्व दिइराखेका छौँ।
व्यापारीलाई पनि ठुलो राहत हुन्छ, गाउँलाई पनि ठुलो राहत हुन्छ, हामीलाई मात्रै भन्दा पनि यो सारा खोटाङ्गेहरूको लागि पूर्वी इलाका जोडिने बाटो भएको कारणले गर्दाखेरि जे होस् अब हाम्रो राजधानी पनि अब एक नम्बर प्रदेशको राजधानी पनि विराटनगर परेको हुनाले विराटनगरसम्म पुग्नको लागि पनि हामीलाई ठुलो राहत, हाम्रो प्रदेशको राजधानी पुग्नको लागि पनि ठुलो राहत हुने भएकोले यो सबैलाई खोटाङ जिल्लाको सम्पूर्ण जनसमुदायहरूलाई चाहिँ यो बाटोले धेरै फाइदा गर्छ।
सबैलाई चाहिँ योगदान सहयोग हुने। हामी अहिले जुन बाटो हिँडिरहेको छौँ त्यो बाटो भन्दा यो बाटो चाहिँ 3 घन्टै लगभगको फरकमा छिटो देखिन्छ। यो दिक्तेलबाट रेग्मीटारसँग जम्मा तपाईँको 25 किलोमिटर मात्रै हो। त्यसो भएकोले यो बाटो एकदम राम्रो छ, चलाउनुपर्छ। योभन्दा अगाडि छेकबारहरू भएको कारणले यो बाटो भएन। अघि उपमेयरज्यूले पनि भन्नुभयो, म यो वडा अध्यक्ष हुनुको कारण यो बाटो तत्काल खोल्नुपर्छ। यसले जिल्लावासीलाई चाहिँ सहज र सुलभ रूपमा चाहिँ आयात निर्यात गर्न पाउनुपर्छ भनेर म भएको हो, त्यति भने। र यो बाटो खोल्ने क्रममा चुनौतीहरू थुप्रै भए, तैपनि चाहिँ नि चुनौतीलाई सामना गर्दै हामीले बाटो खोल्दैछौँ। र यो वर्ष धरतीपुर फोर्ने प्रयत्न छ मेरो। नगरबाट मेयर उपमेयरज्यूसँग सल्लाह गरेर नगरले तेलको व्यवस्था गरिदियो भने म मेरो आफ्नो सहयोगबाट चाहिँ नि यो मिसिनबाट घरतिबिर फोर्ने पनि यहाँलाई प्रतिबद्धता गर्दै बाटो 11 किलोमिटर तत्कालै पिच हुँदैछ। त्यसो भएकोले यो बाटो हामीले श्रमदानबाट हुन्छ, के गरेर हुन्छ, बर्खामा चल्नेको लागि ग्राभेलहरू ओछ्याएर भए पनि हामीले हाइटसम्म बाटो चलिरहेको स्थिति भएकोले हामी त्यहाँसम्म चाहिँ बाटो जसरी पनि बनाउँछौँ। यो हिउँद बर्खे चल्ने बनाउने प्रयत्न छ हामी र बनाउँछौँ।